A full hour. Well, God bless you, my friends. It's so great to be with you again today.
अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् मेरो साथीभाइहरू। अनि आज फेरि तपाईँहरूको बिचमा हुन पाउँदा म एकदमै खुसी छु।
It is such a blessing and honor for me to be able to share God's word from America all the way to you pastors in Nepal.
अनि तपाईँहरूलाई परमेश्वरको वचन सुनाउन एकदमै म आभारी छु। म अमेरिकाबाट तपाईँहरू नेपालमा हुनुभएको पास्टरहरूलाई यसरी वचन सिकाउन पाउँदा एकदमै खुसी छु।
Let us open up in prayer and get right into God's word.
आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ र त्यसपछि हामी परमेश्वरको वचनमा जानेछौँ।
Father, in the name of Jesus, we come to you now.
पिता, येशू ख्रीष्टको नाउँमा हामी तपाईँको अघि आउँदछौँ।
We ask that you open up the eyes of our hearts, the eyes of our understanding.
प्रभु येशू, हामी प्रार्थना गर्छौँ, तपाईँले हाम्रो हृदयका आँखाहरू खोलिदिनु भएको होस्, हामीलाई बुझ्ने आँखाहरू खोलिदिनु भएको होस्।
That you would show us wonderful, wonderful truths in revelation from your word.
प्रभु, तपाईँको वचनबाट हामीलाई ती सत्य प्रकाशहरू खोलिदिनु भएको होस्।
Father, I pray that you would speak to every person individually where they are and for what they need.
प्रभु येशू, हामी प्रार्थना गर्न चाहन्छौँ, हामी प्रत्येकजनासँग तपाईँ व्यक्तिगत रूपमा बोल्नु भएको होस्। उहाँहरू जहाँ हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग तपाईँ बोल्नु भएको होस्।
We give you the praise, glory, and honor. In Jesus' name, amen.
प्रभु, हामी तपाईँलाई स्तुति, प्रशंसा र आदर दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
So, the first week we looked at chapters 1 through 7 about the gospel being preached to Jerusalem.
अनि हामीले चाहिँ पहिलो खण्डमा के हेऱ्यौँ त भन्दाखेरि, 1देखि 7 अध्यायमा हेर्दाखेरि सुसमाचार चाहिँ यरुसलेममा कसरी प्रचार भयो अथवा कसरी बाँडियो भन्ने विषयमा हेऱ्यौँ।
Last week we looked at chapters 8 through 12, how the gospel continued through Judea and Samaria.
अनि त्यसपछि हामीले चाहिँ गएको हप्ता 8देखि 12 पदसम्म, अध्यायसम्म हामीले हेऱ्यौँ, कसरी चाहिँ यहुदियादेखि सामरियासम्म कसरी वचन प्रचार गरियो भन्ने कुरा हामीले हेऱ्यौँ।
Today we'll begin to look at chapter 13 as the gospel is preached to the rest of the Roman Empire.
अब आज चाहिँ हामी 13 अध्यायबाट सुरु गर्नेछौँ, जुन चाहिँ सुसमाचार रोमी साम्राज्यमा रोमभरिमा कसरी फैलियो भन्ने विषयमा हामी हेर्नेछौँ।
See, God had already planned this many centuries before that at the proper time he would send forth his son, born of a virgin.
अनि परमेश्वरले चाहिँ पहिलेदेखि नै योजना बनाउनु भएको थियो धेरै वर्ष अगाडि। अनि सही समय आएपछि चाहिँ उहाँले आफ्नो पुत्र पठाउनुहुन्छ भन्ने जुन तयारी उहाँले पहिले गर्नुभएको थियो।
So the time was properly set. There was a common language called Greek.
अनि त्यसपछि चाहिँ समय चाहिँ पहिले नै तयार भएको थियो र त्यसको लागि भाषा पनि तयार गरिएको थियो, जुन भाषा चाहिँ ग्रिक थियो।
There was Jewish synagogues all throughout the Roman Empire.
अनि रोमी साम्राज्यभरिमा चाहिँ त्यहाँ चाहिँ यहुदी मन्दिरहरू थिए, आराधना प्रार्थना गर्ने ठाउँहरू थिए।
There was a Roman road system that enabled the gospel to be for the apostles to travel all through the empire.
अनि त्यसपछि चाहिँ त्यहाँ रोमीहरूको एउटा कानुन थियो कि उनीहरू चाहिँ पुरै रोमभरिमा चाहिँ यात्रा गरिकन सुसमाचारलाई लिएर आउँथे, प्रचार गर्थे।
And there was relative peace throughout the region so that the apostles would be able to go forth and spread the good news.
अनि त्यसपछि चाहिँ के थियो भन्दाखेरि उनीहरूमा शान्ति थियो कि ती अगमवक्ताहरू चाहिँ यात्रा गरून् र धेरै ठाउँहरूमा गएर सुसमाचार प्रचार गरून् भनेर सबैमा त्यो शान्ति थियो।
So today we begin to look at Paul's first missionary journey, chapters 13 and 14.
अब हामी चाहिँ आज अध्याय 13 र 14मा चाहिँ पावलको पहिलो सेवाको यात्रा, सेवकाईको यात्रा सुरु भएको कुरा हामी यहाँ हेर्नेछौँ।
This started in approximately 47 AD.
अनि यो चाहिँ 47 एडीतिर, सन् 47तिर चाहिँ सुरु भएको थियो।
And during this journey, Paul established churches in Syria and what is now known as Turkey.
अनि त्यतिखेर चाहिँ यो सेवा चाहिँ सिरिया भन्ने देशमा चाहिँ स्थापना गरिएको थियो, जुन चाहिँ अहिले मोडर्न युगमा चाहिँ त्यसलाई टर्की भनेर हामीले चिन्ने गर्छौँ।
And then in chapter 15, we'll see the Jerusalem Council as they help to solve some problems that are arising in the early church.
त्यसपछि चाहिँ 15 अध्यायमा गएर हामीले के देख्छौँ त भन्दाखेरि सुरुका मण्डलीहरूमा जुन पनि समस्याहरू खडा भएका थिए, त्यहाँ चाहिँ यरुसलेमको परिषदमा ती कुराहरूको समाधान गरिएको कुरा हामी त्यहाँ देख्दछौँ।
And then in chapters 15 through 18, we'll see Paul's second missionary journey.
त्यसपछि हामी अध्याय 16देखि, च्याप्टर 16 टु 18.
18, 15 to 18.
15देखि 18 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ पावलको दोस्रो प्रचारको यात्रा हामीले देख्दछौँ।
Paul's second missionary journey started in around 50 AD.
अनि सन् 50तिर चाहिँ पावलको दोस्रो सुसमाचारीय यात्रा सुरु हुन्छ।
And in this second missionary journey, he went to encourage the churches that he established in his first missionary journey.
अनि दोस्रो सुसमाचारीय यात्रामा चाहिँ उनले चाहिँ पहिलो सेवाको यात्रामा अथवा सुसमाचारको यात्रामा स्थापना गरेका मण्डलीहरूलाई चाहिँ उत्साहित गर्नको लागि, प्रोत्साहन दिनको लागि फेरि गएका छन्।
We also see that Paul's team on his second missionary journey goes further into Asia Minor or Turkey.
अनि त्यसपछि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि पावलका अरू साथीहरू सँगै मिलेर अब चाहिँ उनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि एसियाभन्दा बाहिर अझै तिनीहरू चाहिँ बढेर जान्छन्, टर्कीसम्म जान्छन् उनीहरू चाहिँ।
And then by the leading of the Holy Spirit, the gospel gets brought into the continent of Europe, modern day Greece.
अनि त्यसपछि चाहिँ अब पवित्र आत्माले अभिषिक्त भएर पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ सुसमाचार चाहिँ अब चाहिँ एसियाभन्दा बाहिर युरोपमा जान्छ, जुन चाहिँ अब अहिलेको मोडर्न युगमा हामीले भन्यौँ भने चाहिँ, sorry, what was the name? Cyprus?
Modern God brought into Europe, which is modern day Greece.
Modern name? Okay, अनि अहिले चाहिँ ग्रिस भन्ने जुन मोडर्न भाषामा हामीले भन्दाखेरि ग्रिस भन्ने देशसम्म चाहिँ सुसमाचार फैलिन्छ।
We are supposed to, this lesson is supposed to cover chapters 13 through 20, but we will not be able to cover that entire section.
अनि खास गरी यो चाहिँ पाठ आज चाहिँ 13 अध्यायदेखि 20 अध्यायसम्म हामीले सिद्ध्याउनु पर्ने, तर यसो हेर्दाखेरि आज हामीले यसलाई सिद्ध्याउन सक्दैनौँ जस्तो छ।
So I encourage you strongly to read these chapters and meditate on God's word and do your assignments, your homework.
अनि त्यसपछि म तपाईँलाई के उत्साहित गर्न चाहन्छु भने आफ्नो समयमा तपाईँहरूले समय निकालेर यसलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, यसमा मनन गर्नुहोस् र तपाईँले गृह कार्य पनि गर्नुहोस्।
So let's open up to Acts chapter number 13.
अब आउनुहोस्, हामी प्रेरित 13 अध्यायलाई हामी हेर्नेछौँ।
And there's so many, so many truths in this portion of scripture that I want to talk about.
अनि यो अध्यायमा चाहिँ त्यहाँ धेरै धेरै सत्य कुराहरू छन्, जसको विषयमा म आज तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु।
Remember, we left off last week where Saul, Barnabas, and John Mark are back in Antioch in Syria.
अनि त्यसपछि हामीले चाहिँ गएको हप्ता चाहिँ के हेरेका थियौँ भने बार्नाबास अनि सावल अनि त्यसपछि चाहिँ उनीहरू एन्टियोकमा अनि सिरियामा गएको हामीले कुरा हेरेका थियौँ।
And the story continues where there is five men of God that are seeking the Lord together.
अनि त्यसपछि चाहिँ त्यहाँ त्यो कथामा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ पाँचजना मानिसहरू जुन परमेश्वरका मानिसहरू थिए, जसले चाहिँ जुन परमेश्वरलाई खोजिरहेका थिए, त्यो विषयमा हामीले हेरेका थियौँ।
It's important as leaders that we seek God together for his will and his purposes for our church.
अनि त्यस कारणले चाहिँ तपाईँ र म चाहिँ परमेश्वरका मानिस भएको भएर हामी सँगै मिलेर हामीले परमेश्वरलाई खोज्नुपर्छ मण्डलीको लागि।
And we notice here that Barnabas and Saul are called pastors, I'm sorry, prophets and teachers.
अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सावल र बर्नबास चाहिँ त्यहाँ चाहिँ अगुवा र शिक्षक र प्रेरित भनेर चाहिँ चिनिएका छन्, बोलाइएका छन्।
So we need to understand that Paul is not an apostle yet. He is developing and maturing into that ministry.
अनि तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भने पावल चाहिँ यो समयमा, यो समयसम्ममा चाहिँ प्रेरित भइसकेका छैनन्, तर यिनी चाहिँ सिक्दै, हुर्कदै र परिपक्व हुँदै गइरहेका छन्।
So we need to understand in our personal lives, we may feel a certain call, but God takes us progressively until we mature into that calling.
अनि तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा के छ भने कतिपटक परमेश्वरले तपाईँ र मलाई एउटा बोलावट दिनुहुन्छ, दर्शन दिनुहुन्छ, तर त्यसको साथसाथमा हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ त परिपक्व नहुन्जेलसम्म विभिन्न प्रक्रियाबाट उहाँले हामीलाई लैजानुहुन्छ।
We see in Mark chapter number 3 that Jesus calls the disciples to him to learn from him before he sends them out.
अनि यो कुरा चाहिँ हामीले मर्कुस 3 अध्यायमा हामीले देख्दछौँ कि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई उहाँसँग सिक्नलाई बोलाउनुहुन्छ।
And then in Mark chapter 6, we see that Jesus sends out the 12 disciples as apostles.
अनि त्यसपछि चाहिँ हामीले मर्कुस 6 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भने उहाँले चाहिँ 12जना चेलाहरूलाई चाहिँ पठाउनुहुन्छ, 12जना प्रेरितको लागि चाहिँ उहाँले पठाउनुहुन्छ।
So if we want to fulfill the call of God in our lives, we need to spend much time in prayer and in the presence of the Lord.
अनि त्यस कारणले चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो बोलावटलाई हाम्रो जीवनमा चाहिँ पुरा हुनको लागि हामीले बेसी समय प्रार्थना र उहाँमा हामीले समय बिताउनु पर्ने हुन्छ।
I didn't start in ministry as a pastor and a teacher. I started as a man that was being discipled by others.
अनि त्यसपछि चाहिँ म चाहिँ सिधै एउटा पास्टर अथवा शिक्षक चाहिँ म भएन, तर त्योभन्दा पहिला चाहिँ म के भएँ त भन्दाखेरि एउटा चेला मैले बने, चेला बने जसलाई चाहिँ अरूले सिकाउँदै ल्याउनु भयो। म सिधै पास्टर अथवा शिक्षक भएन।
Remember, I shared with you that I've been serving the Lord for about 45 years.
अनि तपाईँहरूले याद गर्नुहोस्, मैले तपाईँहरूलाई पहिले नै बताइसकेको छु, मैले सेवकाई गर्न लागेको अहिले 45 वर्ष जति भयो।
And I knew as soon as I got saved, got called by God, He had called me to preach to the nations.
अनि मलाई थाहा थियो कि जतिखेर परमेश्वरले मलाई बचाउनु भयो त्यतिखेर नै मलाई के थाहा थियो भने परमेश्वरले विभिन्न राष्ट्रहरूमा शिक्षा दिनको लागि मलाई बोलाउनु भएको छ भन्ने कुरा थाहा थियो।
But that didn't really start happen greatly or intensely until about 10 years ago.
Sorry?
My calling to the nations didn't start to be fulfilled until about 10 years ago.
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँलाई जुन बोलाइएको जुन बोलावट पुरा गर्नको लागि उहाँले उतिखेर सुरु गर्नु भएन, तर 10 वर्षपछि बल्ल त्यो काम चाहिँ उहाँले सुरु गर्नुभयो।
So we see that these five men are ministering to the Lord through praying and fasting.
अनि यी पाँचजना मानिसहरूले चाहिँ सेवकाईको लागि, सेवकाई गर्नको लागि उपवास बस्ने अनि उहाँको इच्छालाई खोजिराख्थे।
And the Holy Spirit speaks.
अनि त्यसपछि पवित्र आत्मा बोल्नुहुन्छ।
As we pray, as we fast, as we worship, as we read God's word, the Holy Spirit will speak to us.
अनि जसै हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, परमेश्वरको वचनमा हामी समय दिन्छौँ भने पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ।
And the Holy Spirit says, "Separate to me Paul, I mean Saul and Barnabas for the calling that I have on them."
अनि त्यसपछि चाहिँ पवित्र आत्माले के भन्नुहुन्छ भने मैले चाहिँ पावललाई र बारनाबासलाई चाहिँ के गरेको छु, छुट्याएको छु काम गर्नको लागि।
So we see here that Barnabas and Saul already knew they were called, but they were not separated yet until this time.
अनि त्यतिखेर चाहिँ साउल र बर्नाबासलाई थाहा थियो कि परमेश्वरले चाहिँ उनीहरूको जीवनमा बोलावट हाल्नु भएको छ, तर उहाँले अझै उनीहरूलाई छुट्याउनु भएको छैन अथवा चाहिँ समय दिनु भएको छैन भन्ने कुरा थाहा थियो।
So we see there's a time period between the calling that we have and the separation to fulfill that calling.
अनि त्यसपछि चाहिँ हामीले यो कुरा यहाँबाट के बुझ्छौँ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा समय तालिका छ। परमेश्वरले पहिला बोलाउनुहुन्छ र त्यो बोलावट पुरा गर्नको लागि हामीलाई फेरि त्यो समय छुट्याउनको लागि उहाँले केही समय दिनुहुन्छ।
And notice they are sent out by the church. They're not doing their own thing.
अनि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने उनीहरूलाई चाहिँ मण्डलीले पठाएको थियो, उनी आफैले त्यहाँ केही पनि गरेका छैनन्।
God always brings forth ministry through the church of the Lord Jesus Christ.
अनि परमेश्वरले जहिले पनि हामीलाई सेवाको कामको लागि मण्डलीद्वारा मात्रै पठाउनुहुन्छ।
Watch out for people that are doing their own thing or are giving titles to themselves and they're not sent out by the church.
अनि तपाईँले एकदमै ध्यान दिनुपर्छ र ख्याल गर्नुहोस्, हेर्नुहोस् पनि, जसले चाहिँ आफूलाई एकदमै त्यो पद दिएर नाम दिएर भन्छन् भने तिनीहरूलाई सायद मण्डलीले पठाएको छैन होला सेवकाईको लागि।
So we see that the church elders, the church leaders acknowledge this separation, pray for them, fast again, and lay hands on them.
अनि त्यसपछि चाहिँ ती मण्डलीका अगुवाहरूले चाहिँ उनीहरूको जीवनमा बोलावट भएको कुरा चाहिँ पत्ता लगाए, माने र उनीहरूको लागि चाहिँ उनीहरूले प्रार्थना गरे, हात राखे, उपवास बसे र प्रार्थना गरे।
See, God calls us, but men have to recognize that calling as they lay hands on us and send us out.
हो, परमेश्वरले चाहिँ हाम्रो जीवनमा बोलावट ल्याउनुहुन्छ, तर जब मानिसहरूले अथवा अगुवाहरूले चाहिँ त्यो पहिचान गर्छन् अनि उनीहरूले जब हाम्रो माथि हात राखेर प्रार्थना गर्छन्, त्यतिखेर उनीहरूले चाहिँ हाम्रो जीवनमा साँच्चै बोलावट छ कि छैन भनेर उहाँले पहिचान गर्नुहुन्छ।
Be careful. Don't let other people or the devil pull you out of the local church to do your own thing.
अनि त्यस कारणले चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ कि कुनै मानिसहरूलाई चाहिँ परमेश्वरको काम गर्नको लागि चाहिँ ती दुष्टहरूले, शैतानहरूले चाहिँ नभरमाउन् र यताउता नलगुन्।
And we see here that Barnabas and Saul bring on that young man, John Mark, to be their assistants, to be their assistant.
अनि त्यसपछि यहाँ साउल र बर्नाबासले चाहिँ एकजना युवक जुन मार्क जोन भन्ने थिए, उनलाई चाहिँ आफ्नो सहयात्री बनाउनको लागि लिएर आउँछन्।
We see later on in chapter 15 that the situation with John Mark creates a lot of controversy between Barnabas and Saul.
अनि त्यसपछि चाहिँ हामीले 15 अध्यायमा गएर हेऱ्यौँ भने चाहिँ त्यो मार्कले के गर्छ त भने, जोन मार्कले के गर्छ त भन्दाखेरि साउल र बर्नबासको बिचमा धेरै ती नराम्रो कुराहरू, झगडा हुने कुराहरू ल्याइदिन्छ, त्यहाँ समस्या खडा गरिदिन्छ।
So the three of them take a ship and go to the island of Cyprus.
अनि त्यसपछि चाहिँ ती तिनैजना चाहिँ अब चाहिँ पानी जहाजबाट चाहिँ साइप्रस भन्ने ठाउँमा जानुपर्ने।
And they're preaching the gospel, and many are hearing and coming to faith.
अनि तिनीहरूले त्यहाँ सुसमाचार प्रचार गरेर धेरै मानिसहरूले त्यो टापुमा सुने र उनीहरूले चाहिँ विश्वास गर्न सुरु गरे।
But again, Satan tries to stop the work by infiltrating it with bringing a sorcerer in their midst.
अनि त्यसपछि के भयो त भन्दाखेरि शैतानले चाहिँ अब यो परमेश्वरको कामलाई रोक्नको लागि के गरे त, त्यहाँ समस्याहरू खडा गर्नु गर्यो र धेरै त्यहाँ जादुगरहरूलाई उसले चाहिँ त्यहाँ लिएर आयो।
Just like what happened in Acts chapter 8 when Philip preached in Samaria, Satan tried to bring a sorcerer in to infiltrate the work.
अनि त्यसपछि चाहिँ यसरी नै हामीले हेऱ्यौँ भने चाहिँ अध्याय 8मा पनि त्यहाँ फिलिपले प्रचार गर्दै गर्दाखेरि शैतानले समस्या लिएर आयो। उसले चाहिँ के गर्यो त भन्दाखेरि त्यहाँनिर केही जादुगरहरूलाई लिएर आयो र समस्या खडा गर्यो।
But the way we defeat Satan's diabolical attacks is by staying filled with the Holy Spirit.
अनि हामीले चाहिँ त्यो शैतानलाई चाहिँ कसरी हराउन सक्छौँ भने पवित्र आत्मामा हामी भइराख्यौँ भने पवित्र आत्माद्वारा मात्र हामीले त्यो शैतानलाई हराउन सक्छौँ।
So it says in verse number 9 that Paul was filled with the Holy Spirit and took authority over this situation.
अनि 9 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के भन्छ भन्दाखेरि पावल चाहिँ पवित्र आत्माले भरिएका थिए र त्यो पवित्र आत्माले भरेको कारणले उनी विजय भए।
And it's here where Paul's name, I'm sorry, Saul's name is changed from Saul to Paul.
अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब साउलको नाम चाहिँ परिवर्तन भएको छ। अब उसको नाम चाहिँ साउलबाट पावल भएको छ।
The name Saul means to question. The name Paul means to be little or small.
अनि अब चाहिँ साउलको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो प्रश्न गर्ने होइन, प्रश्न मात्र गर्ने थियो भने चाहिँ अब चाहिँ पावलको अर्थ त के हो त भन्दाखेरि ऊ चाहिँ, sorry, what is the meaning of Paul?
Paul means to be small or little.
अनि पावलको अर्थ चाहिँ के हो भन्दाखेरि सानो हुनु अथवा चाहिँ नम्र हुनु, सानो हुनु हो।
In other words, Paul has to stay humble in the sight of the Lord so that he could be filled with the Spirit and God can do great things through him.
अनि अर्को अर्थमा हामीले बुझ्दाखेरि चाहिँ पावल को अर्थ चाहिँ के हो त भन्दाखेरि सानो हुनु, नम्र हुनु। त्यस कारणले परमेश्वरले उहाँलाई चाहिँ पवित्र आत्माले भर्नु र उहाँलाई चाहिँ ठुलो कामको निम्ति प्रयोग गर्नु हो।
We see another important truth here that the leadership of the ministry team now switches where Paul is the main missionary and Barnabas takes a secondary role.
अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर अब चाहिँ केही त्यहाँ जुन अगुवाहरूको केही कुराहरू परिवर्तन हुन्छ, यहाँ सेवकाईको कुराहरू परिवर्तन हुन्छ। पहिले चाहिँ बार्नबस थिए भने अब चाहिँ पावल चाहिँ मेन अगुवा बन्छन् र बार्नबस चाहिँ दोस्रो अगुवा बन्छन्।
Remember in Acts chapter 9 that Barnabas was brought to help mentor this young believer Saul.
अनि त्यसपछि चाहिँ याद गर्नुहोस्, 9 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ बार्नाबासले चाहिँ के अरे सावललाई चाहिँ एउटा अगुवाहरूको माझमा लिएर आएका थिए सहायता गर्नको लागि, किनभने उनी चाहिँ जवान थिए।
So, as men of God, we have to be excited when those that we mentor begin to do greater things even than we do in our ministry.
अनि त्यस कारणले चाहिँ तपाईँ र म हामी पनि एकदम खुसी हुनुपर्छ जब हामीले त्यस्ता नयाँ मानिसहरूलाई ल्याउँछौँ र अगुवाहरूले उनीहरूको जीवनमा काम गर्छन् र हामी त्यो कुरामा खुसी हुनुपर्छ।
We should never get jealous or envious of somebody else. We should want them to be used of God in a mighty way.
अनि हामी चाहिँ अरूहरूप्रति चाहिँ एकदमै जल्ने अथवा चाहिँ नराम्रो हामीले गर्नु हुँदैन, तर हामी चाहिँ खुसी हुनुपर्छ कि उनलाई परमेश्वरले महान कामको निम्ति प्रयोग गर्दै हुनुहुन्छ भनेर खुसी हुनुपर्छ।
So we see here in verse number 13, it says, Paul and his party, because Paul's the leader, now take a ship and go to Asia Minor.
Sorry.
Now we see that Paul and his party take a ship and leave Cyprus and travel to southern Turkey or Asia Minor.
अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि पावल र उनका टिमहरू चाहिँ जहाजमा बसेर अब चाहिँ उनी चाहिँ के अरे दक्षिणी क्षेत्रमा चाहिँ उनी जाँदैछन्, एसिया माइनरभन्दा बाहिर जाँदैछन् सुसमाचारको लागि।
And something happens here that John Mark decides to leave the mission and go back home.
अनि अब यहाँ चाहिँ एउटा अचम्म खालको काम के हुन्छ भन्दाखेरि जुन मार्क जोन थिए अथवा चाहिँ तिनले के गर्छन् त, अब म चाहिँ सेवामा जाँदिनँ, म घर फर्किन्छु भन्ने कुराको त्यहाँ निर्णय गर्छन्।
It's possible that the ministry was too difficult or the terrain was too rough or he wasn't used to the hardships that they were facing.
अनि त्यसपछि चाहिँ समस्या के हुन्छ, के हुनसक्छ भन्दाखेरि सायद सेवा गर्ने कुरा चाहिँ उसको लागि एकदमै कठिन प्रकारको थियो होला अथवा चाहिँ त्यहाँ तालिमहरू एकदमै कठिन प्रकारको थियो होला। सायद उसले चाहिँ त्यो प्रकारको कठिन अवस्थाहरू आफ्नो जीवनमा कहिले पनि झेलेको थिएन होला। त्यस कारणले उसले चाहिँ त्यो सुसमाचारको यात्रा छोडेर आफ्नो घर जाने निर्णय गर्छ।
So Paul and Barnabas follow their custom and they first go to preach the gospel in the Jewish synagogues.
अनि पावल र बर्नाबासले चाहिँ जुन परम्परालाई पछ्याउँछन् र उनी पहिला चाहिँ के गर्छन् त भन्दाखेरि यहुदी सिनगगमा गएर अथवा चाहिँ प्रार्थना गर्ने ठाउँमा गएर चाहिँ उनीहरू सेवा गर्छन्।
And many times when the Jews rejected them, they would then turn and preach the gospel to the Gentiles, the other nations.
अनि धेरै पटक चाहिँ जब यहुदीहरूले चाहिँ उनीहरूको तिरस्कार गर्थे, उनीहरूलाई चाहिँ त्यहाँ आउन दिन्थेनन्, त्यतिखेर उनी फर्केर गएर चाहिँ अरू अन्य जातिहरूलाई चाहिँ सुसमाचार प्रचार गर्ने काम गर्थे।
God was using the rejection of the Jews to bring the gospel to all nations.
अनि परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि यहुदीहरूले तिरस्कार गरेको कुरालाई उहाँले चाहिँ के गर्नुभयो त, उनीहरूलाई चाहिँ संसारभरि चाहिँ सुसमाचार प्रचार गर्नको लागि प्रयोग गर्नुभयो।
This was in the fulfillment of the prophet Isaiah when he said that the Gentiles would see a great light and come to salvation.
अनि यो कुरा चाहिँ यशैयाले गरेको जुन भविष्यवाणी पुरा भएको कुरा हामीले यहाँनिर देख्छौँ। त्यहाँ चाहिँ उहाँले भनेका थिए कि सारा संसारले चाहिँ परमेश्वरलाई चिनेको र सुनेको भन्ने कुरा गरेका थिए।
And the Bible says that many got saved here and there was great joy and they were filled with the Holy Spirit.
अनि बाइबलले बताउँदछ, त्यहाँ धेरै मान्छेहरू चाहिँ बचाइए र त्यहाँ चाहिँ एकदमै आनन्द थियो र पवित्र आत्माको काम त्यहाँ भइरहेको थियो।
But what happens again, as I said before, the greater the power, the greater the persecution.
अनि यहाँ के हुन्छ भन्दाखेरि मैले पहिले पनि तपाईँलाई भनेको थिएँ कि जहाँ धेरै त्यहाँ चाहिँ के अरे सामर्थ्य काम हुन्छ, त्यति धेरै विरोधहरू पनि हुन्छ र समस्याहरू पनि आइपुग्छ।
So Barnabas and Saul have to leave that region and they go deeper into Asia Minor. They go farther north into Asia Minor.
अनि त्यसपछि चाहिँ अब चाहिँ त्यहाँ समस्या आउँछ। त्यसपछि चाहिँ बार्नबास र पावल चाहिँ एसिया माइनर देखि अझै भित्र जानुपर्ने हुन्छ। उनीहरू चाहिँ उत्तरतर्फ अब उनीहरू चाहिँ जान्छन्।
And as we see, as we start to read in chapter 14, that God is continually confirming his word with signs, wonders, and miracles.
अनि त्यसपछि हामीले 14 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले उहाँको वचनलाई चाहिँ त्यहाँ चमत्कार र चिन्ह कामहरूद्वारा चाहिँ कन्फर्म गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ के अरे पक्का गर्दै हुनुहुन्थ्यो।
But whenever the gospel is preached, there's going to be a division. Some in the city will believe, and some in the city will get more angry or more violent.
अनि जब चाहिँ त्यहाँ परमेश्वरको वचन प्रचार हुन्छ, त्यहाँ कतिपटक चाहिँ विभाजनहरू आउँछ। कुनै राष्ट्रले अथवा कुनै सहरहरूले चाहिँ उहाँको वचनलाई पालन गर्छन् भने कुनै सहरहरूले चाहिँ त्यसको तिरस्कार गर्छन्, पालना गर्दैनन्।
So the apostles have to flee again from the city Iconium and go to another area, to other cities.
अनि त्यसपछि चाहिँ त्यहाँका प्रेरितहरू चाहिँ त्यो आइकोनियम सहरबाट भागेर फेरि अरू सहरतिर जानुपर्ने हुन्छ।
And again, as they enter the city of Lystra, God confirms his word with a miracle.
अनि जब चाहिँ तिनी लुस्त्रा भन्ने सहरमा जान्छन्, अनि परमेश्वरले फेरि के गर्नुहुन्छ त, उहाँको वचनलाई के अरे चमत्कार र चिन्हहरूद्वारा चाहिँ पक्का गर्नुहुन्छ।
See, the good news of the gospel message is what saves people.
अनि परमेश्वरको त्यो सुसमाचारले चाहिँ मानिसहरूलाई बचाउँदछ।
But God will do signs and wonders through our lives to confirm his word so people will come to faith.
अनि त्यसपछि चाहिँ चिन्ह र चमत्कारले के गर्छ त भन्दा परमेश्वरको वचनलाई पक्का गर्छ कि उनीहरूको जीवन बाँचोस् भनिकन।
So Paul notices that there's a man listening to him that was crippled from birth.
अनि त्यसपछि चाहिँ पावलले के कुरा त्यहाँ याद गर्छन् भने, ध्यान दिन्छन् भने त्यहाँ एकजना व्यक्ति छ जसले चाहिँ उनलाई सुनिरहेको छ, तर ऊ जन्मैदेखि चाहिँ के अरे नहिँड्ने अथवा चाहिँ कुजो मान्छे थियो।
And Paul sees that this man has faith to be healed.
अनि त्यसपछि चाहिँ पावलले चाहिँ देख्छन् कि त्यो मान्छेसँग चाहिँ बाँच्नको लागि विश्वास छ।
I believe God was giving him one of the gifts of the Spirit, a word of knowledge and a gift of healing, or two of the gifts of the Spirit, word of knowledge and gift of healing.
अनि मलाई म विश्वास गर्दछु कि परमेश्वरले उनलाई दुई प्रकारको पवित्र आत्माको वरदान दिनुभएको थियो, बुद्धिको वरदान र चङ्गाइको।
We can find the nine gifts of the Spirit listed in 1 Corinthians chapter number 12.
अनि पहिलो कोरिन्थी 11 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामीले पवित्र आत्माका नौवटा वरदानहरूको विषयमा देख्दछौँ।
And so Paul tells the man, "Stand up and walk." He lifts him up, and the man leaps and begins to walk.
अनि पावलले के गर्छन् त, उसलाई देख्न बित्तिकै उनले भन्छन्, "येशू ख्रिस्टको नाउँमा तिमी उभ र हिँड" भनेर उनले भन्छन्।
And the people were so amazed, they thought the Greek gods had come down and they want to worship Paul and Barnabas.
अनि त्यहाँका मानिसहरू चाहिँ एकदमै अचम्मित हुन्छन्। उनीहरूले के सोच्छन् भने सायद उनीहरू चाहिँ के अरे ग्रिकका परमेश्वर आउनुहुन्छ र उनलाई आराधना गर्ने, प्रशंसा गर्ने विचार उनीहरूको थियो।
And they want to give them gifts and sacrifice animals to them.
अनि तिनीहरूले चाहिँ त्यो गरेको बापतमा उनीहरूलाई केही उपहारहरू र त्यहाँ केही जनावरहरूलाई चाहिँ बलि चढाउने उनको विचार थियो।
But again, Paul understands he needs to stay humble and give all the glory to God.
अनि तर पावल चाहिँ त्यहाँनिर यो सबै कुरा बुझेर उनले के विचार गर्यो भने होइन, उनी चाहिँ नम्र हुनुपर्छ र यो सबै कामप्रति चाहिँ परमेश्वरलाई मात्र महिमा जानुपर्छ भन्ने कुरा उनले बुझे।
So what happens is the people from the other city, Iconium, come down now and they attack the Apostle Paul.
अनि त्यसपछि के हुन्छ भने यो आइकोनियम भन्ने सहरबाट अरू मानिसहरू आइकन अब पावललाई र तिनको साथीहरूलाई चाहिँ त्यहाँनिर अट्याक गर्छन् अथवा चाहिँ हमला गर्छन्।
They take Paul out of the city and they drag him out of the city and they stone him to death.
अनि त्यसपछि चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले चाहिँ त्यो सहरबाट बाहिर ल्याउँछन्। त्यसपछि चाहिँ उनले चाहिँ त्यहाँ मार्छन्, ढुङ्गा हान्छन्।
But the believers understand the power of God and they gather around him and pray, and God raises Paul from the dead.
अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि तर विश्वासी त्यहाँ हुन्छन्। विश्वासीहरूलाई के कुरा थाहा हुन्छ भने परमेश्वरले उनलाई बचाउन सक्नुहुन्छ, उनलाई फेरि मृत्युबाट उठाउन सक्नुहुन्छ भनिकन त्यहाँ प्रार्थना गर्न सुरु गर्छन् र उनीहरूले चाहिँ प्रार्थना गर्छन्।
It's interesting to note that initially they escape from being stoned, but now they get attacked, and even though they are stoned, that the power of God is present to deliver.
अनि एउटा अचम्म लाग्दो कुरा के छ भने पहिला उनीहरू त त्यहाँबाट भाग्छन् र ढुङ्गा हान्नबाट तिनीहरू चाहिँ बच्छन्, तर अब यहाँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ ढुङ्गा हानिन्छ अनि त्यो अवस्थामा आउँछन् उनीहरू।
So I want to encourage you as you go around preaching the gospel, stay filled with the Holy Spirit and let the power of God deliver you from the attacks of the evil one.
अनि त्यस कारणले म तपाईँहरूलाई पनि उत्साहित गर्न चाहन्छु, जब तपाईँ परमेश्वरको काम गर्नलाई अगाडि बढ्नुहुन्छ, पवित्र आत्माद्वारा भरिनुहोस् तपाईँ, होइन कि ताकि तपाईँलाई चाहिँ परमेश्वरले त्यो आक्रमणबाट बचाउनु भएको होस्।
Paul was so bold and so courageous that he actually goes back to the same cities from where the people came that stoned him to death.
अनि पावल चाहिँ तर एकदमै साहसी मान्छे थिए, तर साहसी भएको कारणले उनी फेरि फर्केर चाहिँ त्यही सहरमा जान्छन् जहाँका मानिसहरूले उनलाई ढुङ्गाले हानेर मार्ने योजना बनाएका थिए अथवा मार्न चाहन्थे।
And because Paul and Barnabas know they have to go back to where they came from, Antioch, they established leaders or elders in all the churches.
अनि पावल र बर्नाबसलाई थाहा थियो उनीहरू फेरि फर्केर एन्टियोकामा जानुपर्ने थियो, किनभने त्यहाँ चाहिँ मण्डली स्थापना भएका थिए र त्यहाँ अगुवाहरू थिए।
See, friends, we need to understand whenever God uses us to establish a work, we always have to make sure there's proper leadership over that work.
अनि त्यस कारणले तपाईँहरूले र मैले पनि यो कुरा बुझ्न एकदमै आवश्यकता छ प्रियहरू। हामीले जहाँ काम गर्छौँ, जुन ठाउँमा हामीले मण्डलीहरू स्थापना गरेका छौँ, त्यहाँ चाहिँ अरू अगुवाहरू पनि हुनुपर्छ जसले चाहिँ मण्डलीको राम्रो रेखदेख गर्छन्।
And how Paul and Barnabas knew who to choose, again, it says through prayer and fasting.
अनि त्यसपछि चाहिँ पावल र बारनाबासले चाहिँ ती अगुवाहरूलाई कसरी के अरे छान्ने भन्ने विषय उनीहरूलाई थाहा थियो र उनले त्यो छान्नको लागि उनीहरूलाई कसरी के गर्नुपर्छ भन्ने कुरा थाहा थियो। त्यो चाहिँ परमेश्वरसँग समय बिताएर र प्रार्थना गरेर मात्रै सम्भव थियो।
So if you're starting a youth ministry or a children's ministry or another church, you'd always need to make sure you have proper leadership over that work.
अनि यदि तपाईँले चाहिँ नयाँ सेवकाई सुरु गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ के अरे सन्डे स्कुलको टिचर हुनुहुन्छ अथवा जवानको तपाईँ अगुवा बन्न चाहनुहुन्छ भने तपाईँहरू जहिले पनि हामी अगाडि अथवा हामीभन्दा माथि एउटा अगुवाहरूको छत्र छायामा हामी बस्नुपर्छ।
Because we know Satan will always try to come behind and destroy the work that we establish.
अनि तपाईँ र मलाई थाहा हुनुपर्छ, जुन कुरा हामीले स्थापना गरेका छौँ त्यो कामलाई शैतानले जहिले पनि चाहिँ भत्काउन चाहन्छ।
Amen. So now Paul and Barnabas go back to Antioch, where they were sent from, and give a report of all that God had done.
अनि त्यसपछि चाहिँ बार्नबास र पावल चाहिँ फेरि चाहिँ एन्टियोकमा गए, जहाँबाट उनीहरूलाई चाहिँ जुन मण्डलीबाट उनीहरूलाई पठाइएको थियो। उनीहरू त्यहाँ फर्केर गइसकेपछि आफ्नो सेवकाईको विषयमा सबै रिपोर्टहरू, विवरणहरू उनीहरूले लिएर गए अनि त्यो मण्डलीहरूमा उनीहरूले त्यो विवरणहरू देखाउनु पर्ने थियो।
It's always important that we are accountable to the people that send us out, that ordain us for the work of the ministry.
अनि त्यस कारणले चाहिँ तपाईँ र म पनि हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भने हामीले जहिले पनि लेखाजोखा राख्नुपर्छ। जुन चर्चले अथवा जुन मिनिस्ट्रीले, जुन सेवाले आएको छ, उनीहरूप्रति जहिले पनि हामी लेखाजोखा राख्ने व्यक्ति बन्नुपर्छ।
We have a young lady in our church that's a missionary. She's just spent a month in Eastern Europe preaching the gospel.
अनि हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्छ, जवान दिदी हुनुहुन्छ। उहाँ चाहिँ पूर्वी युरोपमा चाहिँ सुसमाचार प्रचारको लागि अथवा कामको लागि, सेवाको कामको लागि जानुभएको थियो।
And this Sunday, she'll be back with us and she'll give an account of all the wonderful things that God did through her and the team she was with.
अनि त्यसपछि चाहिँ उनी अब गएको हप्ता चाहिँ उनी फर्केर आइन् हाम्रो मण्डलीमा र तिनले चाहिँ त्यहाँ जे जे काम गरेकी थिइन् त्यसको सबै विषयमा हामीलाई बताउनु पर्ने थियो।
Accountability to our leaders is so, so important.
अनि हाम्रो अगुवाहरूप्रति हामीले लेखाजोखा दिनु चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो।
And so we see now in chapter 15 that when Paul and Barnabas left the church of Antioch, some confusion arose in the church.
अनि हामीले चाहिँ 15 अध्यायमा के देख्छौँ त भन्दाखेरि जब चाहिँ पावल र बर्नाबासले एन्टियोखियामा भएका मण्डलीलाई छोडे, त्यसपछि त्यहाँनिर केही कुराहरू भयो, कुनै मतभेदहरू त्यहाँ भएको कुरा हामीले त्यहाँ भेट्दछौँ।
See, what happened was there were some Jewish believers that said, yes, salvation is through Jesus. However, we have to do other things to be saved as well.
अनि त्यहाँका यहुदीहरूले चाहिँ के भन्न थाले भने, हो, येशू ख्रिस्टबाट मात्र उद्धार आउँदछ, तर ख्रिस्ट येशूबाट उद्धार आउँदा आउँदै अरू केही कामहरू पनि छन्, हामीले अरू कामहरू पनि केही गर्नुपर्छ भन्ने कुरा भन्न थाले।
This was a big conflict because Paul and Barnabas understood salvation was through Christ and Christ alone.
अनि यहाँ चाहिँ एकदमै ठुलो विवादहरू भएको थियो, किनभने पावल र बर्नाबासले चाहिँ त्यहाँ के भनेका थिए भने उद्धार चाहिँ येशू ख्रिस्टबाट मात्र आउँछ, येशू ख्रिस्टबाट मात्र आउँछ भन्ने कुरा त्यहाँ सिकाएका थिए।
See, the Jewish believers were saying it's Jesus plus circumcision plus keeping the law of Moses.
अनि तर चाहिँ यहाँ यहुदीहरूले चाहिँ के भन्दै थिए भने हो, येशू ख्रिस्टबाट उद्धार आउँछ, येशू ख्रिस्टबाट मात्र नभएर अब चाहिँ के त भन्दाखेरि येशू ख्रिस्ट प्लस त्यहाँनिर चाहिँ के अरे मोसाको व्यवस्था र साथसाथै के अरे यो खतना पनि गर्नुपर्छ भन्ने कुराको जिकिर उनीहरूले गरिरहेका थिए।
And the contention was so strong that Paul and Barnabas go back to Jerusalem to confront these Judaizers or these believers that were trying to add Judaism to Christian to the faith in Christ.
अनि अब चाहिँ पावल र बर्नाबास चाहिँ त्यहाँ जानु पर्यो, किनभने त्यहाँ समस्या एकदम निकै ठुलो भएको थियो। अब उनीहरू त्यहाँ गएर त्यहाँ यहुदी अगुवाहरू, जसले फेरि यहुदी धर्मलाई क्रिस्चियन धर्मसँग गाँच्न दाँच्न खोजिरहेका थिए, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ सम्झाउनको लागि अथवा चाहिँ त्यो समस्या समाधान गर्नको लागि उनीहरू फेरि फर्केर त्यहाँ जानुपर्ने थियो।
See, as Christians, it's important that we do other things to help us become strong in our faith.
अनि हामी चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी चाहिँ विश्वासको लागि चाहिँ के अरे अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ।
Things like reading the Bible and praying and going to church, those are important to help us stay strong in our faith.
अनि जस्तै कि हामी मण्डलीमा जानु, बाइबल पढ्नु, प्रार्थना गर्नु, ती कुरा हामीले गर्नै पर्छ, किनभने त्यो कुराले हामीलाई चाहिँ विश्वासी जीवनमा आत्मिक रूपमा चाहिँ एकदमै बलियो बनाउँछ।
However, those things don't save us. Only Christ's death, burial, and resurrection saves us.
अनि तर चाहिँ के हो त भन्दाखेरि यी कुराहरूले, यी कामहरूले चाहिँ हामीलाई कहिले पनि बचाउँदैन, तर येशू ख्रीष्टले मात्र हामीलाई बचाउन सक्नुहुन्छ।
So they go back to Jerusalem and they listen to the leaders, the church in Jerusalem.
अनि त्यसपछि चाहिँ उनी यरूशलेममा फर्केर जान्छन् अनि यरूशलेमका ती अगुवाहरूले के के कुरा भन्छन्, ती सबै कुरा उनीहरूले सुन्छन्।
And Peter gets up and explains how God opened up the door to the Gentiles by faith.
Sorry, Peter?
Peter gets up and explains how God opened up the gospel to the Gentiles through faith.
आमेन। अनि त्यसपछि चाहिँ पत्रुस के गर्छन् त? पत्रुस उठ्छन् अनि पत्रुसले चाहिँ अन्य जातिहरूप्रति कसरी परमेश्वरले चाहिँ सुसमाचारको लागि ढोका खोल्नुभयो भन्ने कुरा त्यहाँ बताउँदछन्।
And then Paul and Barnabas get up and explain the wonderful things that God did through the Gentile nations as they believed in Christ.
अनि त्यसपछि पावल र बर्नाबास त्यहाँ फेरि खडा हुन्छन्, कसरी परमेश्वरले चाहिँ अन्य जातिहरूद्वारा चाहिँ विश्वासको कामहरू त्यहाँ गर्नुभएको छ भन्ने कुरा त्यहाँ बताउँदछन्।
And then James gets up, that James, the half brother of Jesus, gets up and makes the final decree or declaration.
अनि त्यसपछि चाहिँ याकुब, जुन चाहिँ येशूका भाइ थिए, उनी चाहिँ उठ्छन् र उनले चाहिँ अन्तिम जुन त्यसको निर्णय थियो, निर्णयलाई चाहिँ बताउँदछन्, घोषणा गर्छन् त्यहाँ।
And they determined that salvation is through Christ and Christ alone.
अनि त्यसपछि उनीहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ उद्धार चाहिँ येशू ख्रीष्टबाट मात्रै आउँछ भन्ने निर्णयमा उनीहरू पुगे।
There's a few other things they tell them they should do, but the main focus was that salvation is by the grace of God.
अनि त्यसपछि अरू कुराहरू पनि त्यहाँ भन्नुपर्ने थियो, तर त्योभन्दा पनि मुख्य कुरा के थियो भने उद्धार चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर मात्रै आउँछ भन्ने कुरा थियो।
And the Bible says that what they decided and prayed about seemed good to the Holy Spirit and seemed good to them as well.
अनि त्यसपछि चाहिँ त्यहाँ बाइबलले हामीलाई बताउँदछ, जुन कुरा पनि उनीहरूले गरे त्यो चाहिँ पवित्र आत्माको नजरमा ठिक थियो र उनीहरूको नजरमा पनि ठिक थियो।
See, when there's a conflict in the church or a difference of opinion, we have to get the mind of God and hear from the Holy Spirit.
अनि जहिले जहिले पनि हाम्रो मण्डलीमा यी प्रकारका वाद विवादहरू, समस्याहरू आउँछन्, त्यतिखेर चाहिँ हामीसँग जहिले पनि त्यो पवित्र आत्मा अथवा परमेश्वरको जस्तै सोच विचार हामीले राख्नुपर्छ ती समस्याहरूमा।
See, because we come from different nations or people groups, there's going to be differences of opinion in the church.
अनि हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ विभिन्न सम्प्रदाय, विभिन्न देश, विभिन्न भाषाहरूबाट हामी मण्डलीमा आउँदछौँ। त्यस कारणले हामीले विभिन्न विभिन्न प्रकारको हाम्रो आफ्नै भनाइ र देखाइहरू हुन्छ, बुझाइहरू हुन्छ।
Your church may have different people from different tribes, and you're used to doing things in different ways.
अनि हुनसक्छ तपाईँको मण्डलीमा चाहिँ विभिन्न अर्कै सम्प्रदायको मानिसहरू हुन्छ अनि उहाँहरूको काम गर्ने तरिका अर्कै थियो होला, उहाँहरूको त्यस्तै बानी बेहोरा थियो होला।
So when conflict or differences arise, we need to pray together and get the mind and the will of God so that we can agree together what to do.
अनि त्यस कारणले जब हाम्रो बिचमा त्यस्तो खालको मतभेदहरू आउँछ, वाद विवादहरू आउँछ, त्यतिखेर चाहिँ परमेश्वरले यस्तो बेला के चाहनुहुन्छ त अथवा परमेश्वरको इच्छा के छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यही प्रकारले हामी अगाडि बढ्नुपर्छ।
So they write letters to bring to the churches to explain the decision that salvation is through Christ and Christ alone.
अनि त्यसपछि उनीहरूले चाहिँ एउटा पत्र लेख्नु पर्यो मण्डलीहरूको निम्ति कि उद्धार चाहिँ येशू ख्रीष्टबाट मात्रै आउँछ, उहाँबाट मात्रै आउँछ भन्ने कुरा उनीहरूले त्यहाँ लेख्नु पर्यो त्यहाँ।
You don't have to get circumcised to be saved. You don't have to keep the law of Moses to be saved. You just have to follow Christ. And they gave them a few other simple things that they should do.
अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ उद्धार पाउनको लागि खतना नगर्दा पनि हुन्छ अथवा के अरे मोसाको व्यवस्थालाई पालन नगर्दा पनि हुन्छ, त्यहाँबाट उद्धार आउँदैन। तर येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्टमा विश्वासद्वारा मात्रै उद्धार आउँछ र अरू केही कुराहरू पनि थिए त्यहाँ उनीहरूलाई गर्नको लागि।
But the church also did something very important. With Paul and Barnabas, they sent two other men that represented the church in Jerusalem so that the other churches would know that this is what is being said by the apostles.
अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ मण्डलीमा चाहिँ अरू दुईजना मान्छेहरूलाई पनि पठाए र उनीहरूलाई चाहिँ के थाहा होस्, हो यिनीहरू चाहिँ यरूशलेमबाट पठाइएका हुन् र यो सबै कुरा एकदमै सत्य हो भनेर बुझुन् भनिकन ती दुईजना अरू मानिसहरूलाई पनि उनीहरूले पठाए।
So the four of them go back to the church in Antioch and they give them this decree, and everything is settled.
अनि त्यसपछि चाहिँ ती चारैजना मानिसहरू चाहिँ एन्टियोकियामा गए फेरि, अनि त्यसपछि सबै कुरा त्यहाँ चाहिँ राम्रो भयो।
And so now Paul and Barnabas want to go back to the churches that they established to give them these letters explaining that it's through Christ and Christ alone salvation.
अनि त्यसपछि पावल र बारनाबास फेरि ती आफूले स्थापना गरेका मण्डलीहरूमा जान चाहन्थे यी चिठीहरू दिनको लागि, जुन चाहिँ येशू ख्रिस्टबाट मात्रै उद्धार आउँछ भन्ने कुराहरू लेखिएको थियो।
And this is where another major contention arises.
अनि यहाँ चाहिँ फेरि अर्को जुन समस्या चाहिँ खडा हुन्छ।
Barnabas wants to take with him John Mark, who is his cousin.
अनि बारनाबासले चाहिँ त्यो यूहन्ना मर्कुस यूहन्नालाई आफूसँग लिन चाहन्थ्यो, किनभने ऊ चाहिँ उसको भाइ थियो।
But Paul refuses to take this young man back with him because he deserted them before.
अनि पावलले चाहिँ तर उनी यूहन्ना मर्कुसलाई चाहिँ आफूहरूसँग लिन चाहन्थेनन्, किनभने उनले पहिला समस्या खडा गरेका थिए।
So this contention now causes two separate missions teams to go forward to establish churches and spread the gospel.
अनि यो समस्याहरूले चाहिँ के गर्यो त भन्दाखेरि अब चाहिँ यी दुईजना मानिसहरू चाहिँ भिन्न भिन्न प्रकारले चाहिँ परमेश्वरको राज्य स्थापना गर्नको लागि मिसन यात्रा चाहिँ गर्नुपर्ने कुरालाई देखाउँदछ।
Barnabas and John Mark go back to the island of Cyprus to build up the churches and strengthen the disciples.
अनि त्यसपछि बारनाबास र त्यो यूहन्ना मर्कुस चाहिँ साइप्रसको भन्ने ठाउँमा गए, टापुमा गए, जहाँ चाहिँ मण्डली स्थापना गर्नु पर्ने थियो र त्यहाँका मण्डलीहरूलाई बलियो बनाउनु पर्ने थियो।
And Paul takes another man, Silas, and they go back up through southern Turkey to begin to establish the churches.
अब त्यसपछि चाहिँ पावलले चाहिँ सिलास भन्ने अर्का चेलालाई लिएर जान्छन्। उनी चाहिँ दक्षिणी भागतिर जान्छन्, जहाँ चाहिँ मण्डलीहरू स्थापना गर्नुपर्ने थियो।
See, again, what Satan meant to try to destroy the work, God turns it around for his good and his glory.
अनि तपाईँले हेर्नुहोस् त, जब जब चाहिँ दुष्टले परमेश्वरको राज्य वृद्धि हुनको लागि समस्याहरू लिएर आउँदछ, त्यतिखेर परमेश्वरले ती कुराहरूलाई राम्रो कुरामा परिवर्तन गर्नुहुन्छ र उहाँको राज्य विस्तारमा परिणत गर्नुहुन्छ।
So in chapter 16, we see the start of Paul's second missionary journey.
अनि त्यसपछि चाहिँ 16 अध्यायमा हामीले हेऱ्यौँ भने पावल चाहिँ अब दोस्रो आफ्नो प्रचार यात्रा सुरु गरेको हामीले त्यहाँ भेट्छौँ।
And we see that they come to the town of Lystra and they meet a young man named Timothy.
अनि त्यसपछि चाहिँ उनी अब लुस्त्रा भन्ने ठाउँमा आउँदछन् र त्यहाँ चाहिँ उनले तिमोथी भन्ने व्यक्तिलाई भेट्दछन्।
And Timothy was such a powerful young man that his testimony was known all around that entire region.
अनि तिमोथी चाहिँ एकदमै अचम्म प्रकारका व्यक्ति थिए। उनी जवान थिए र उनको गवाही, उनको साक्षी चाहिँ त्यहाँ पुरै सहरभरि फैलिएको थियो। सबैलाई थाहा थियो उनको विषयमा।
Timothy's witness was so strong that churches over about 50 kilometers away understood what a wonderful young man he was.
अनि त्यो तिमोथीको चाहिँ गवाही यति राम्रो थियो कि त्यहाँका ती 50-50 किलोमिटर टाढासम्म भएका मण्डलीहरूलाई पनि उसको विषयमा राम्रोसँग थाहा थियो र उनीहरूले भन्ने गर्थे, त्यो तिमोथी कति राम्रो मान्छे छ, जवान मानिस छ भनेर उनीहरूले बताउने गर्थे।
However, Timothy had a challenge because his mother was a Jewish believer, his father was a Greek atheist.
अनि त्यसपछि जे भए तापनि उसलाई अलिकति समस्या चाहिँ के थियो भन्दाखेरि उसको आमा चाहिँ यहुदी विश्वासी हुनुहुन्थ्यो भने उसको बुवा चाहिँ ग्रिक एथिस्ट हुनुहुन्थ्यो अथवा चाहिँ नास्तिक हुनुहुन्थ्यो उहाँ चाहिँ।
And as a Jewish young man, He should have been circumcised, but his father wouldn't let him have that Jewish practice.
अनि ऊ यहुदी मान्छे भएको कारणले चाहिँ उसको चाहिँ त्यहाँ खतना हुनुपर्ने, तर उसको बुवा चाहिँ नास्तिक भएको कारणले उसले चाहिँ त्यो खतना गर्न दिइरहेको थिएन।
And so Paul makes him or tells him he needs to be circumcised so that when they preach the gospel to the Jews, the Jews will listen to him and accept him.
अनि पावलले चाहिँ के भन्छन् भने तिमोथीको चाहिँ खतना हुनुपर्छ, किन के तिमोथीको खतना भएन भने त्यो यहुदीहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नमा बाधा आउँछ।
See, friends, this must have caused a lot of confusion to Timothy.
अनि साथीहरू, यो कुराले चाहिँ तिमोथीको विषयमा चाहिँ धेरै त्यहाँ चाहिँ के अरे समस्याहरू आएको हामी देख्दछौँ।
Paul had a letter that said you don't need to be circumcised to be saved.
अनि पावलले चाहिँ अघि भर्खरै चाहिँ तिमी बचाइनको लागि चाहिँ तिम्रो खतना हुनुपर्छ, खतना हुनु पर्दैन भनेर चाहिँ चिठीमा लेखेका छन्।
See, but this wasn't about salvation. This was about people receiving the ministry that he was to bring to them.
अनि यो चाहिँ वास्तवमा उद्धारको लागि चाहिँ थिएन, तर जुन सेवकाई उनले गर्न चाहन्थे, जुन सुसमाचार प्रचार गर्न चाहन्थे, त्यसलाई राम्रोसँग ग्रहण गरून् भन्ने विषयमा थियो।
Now we have to imagine that Timothy being circumcised would have been very, very painful to him.
अनि अब तपाईँ र मैले एकछिन याद के अरे सोचौँ त, यदि तिमोथीलाई चाहिँ त्यहाँनिर चाहिँ खतना गरिएको भए उसलाई एकदमै त्यो दर्दनाक कुरा हुने थियो, दुख थियो होला।
But friends, if we want people to accept the gospel, there's times we have to do things in our lives that are painful to us, but it'll help people to receive the word of God.
अनि तर प्रियहरू, म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु, कतिपटक चाहिँ परमेश्वरको वचन मानिसहरूले चाहिँ प्राप्त गरून् भनिकन हामी पनि त्यो दुःख र कष्टमा हामी जानुपर्ने हुन्छ।
See, I've made choices in my life where I've had to make sacrifices so that people would receive the word of God and not make decisions that were best for me.
अनि त्यसपछि चाहिँ मैले पनि मेरो जीवनमा चाहिँ यो कुरालाई छान्नु पर्यो कि मैले केही कुराहरू आफ्नो निम्ति मैले बलिदान गर्नु पर्यो ताकि मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई ग्रहण गर्न सकुन् भनिकन, तर मैले आफूले इच्छा गरेको कुराहरू होइन।
See, a mature Christian makes the decisions in his life how it'll affect others, not what's best for themselves.
अनि त्यस कारणले चाहिँ परिपक्व विश्वासीहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ मानिसहरूले चाहिँ राम्रो प्रभाव पाउन्, हाम्रो कामले उनीहरूलाई राम्रो प्रभाव पर्यो भने हामीले काम गर्नुपर्छ, तर हामीलाई आफ्नो लागि होइन।
Paul says in Romans chapter number 14, verse 21, that he would not do anything that would cause somebody else to stumble away from
अनि पावलले चाहिँ Romans chapter
Romans chapter 14, verse 21.
अनि 14 अध्यायको 21 पदमा चाहिँ उनले के भन्छन् भने उनले त्यस्तो कुनै पनि काम गरेनन् जसद्वारा चाहिँ मानिसहरूलाई चाहिँ ठेस लागोस् अथवा चाहिँ समस्या होस्।
So we see here that we should watch over our lives and make sure that our lifestyle isn't causing other people to fall away from the faith or to not accept Christ.
अनि त्यस कारणले तपाईँ र मैले हाम्रो आफ्नो जीवनलाई पनि राम्रोसँग हेर्नुपर्छ। कतिपल्ट हामी जुन प्रकारले जिरहेका छौँ अनि हामीले गरेको कामको कारणले चाहिँ हाम्रा साथीभाइहरू जसले चाहिँ परमेश्वरलाई विश्वास गर्छन्, उनीहरू चाहिँ विश्वासबाट चाहिँ पछाडि नहटुन्, त्यो प्रकारको कामहरू हामीले गर्दैन।
And so we see here in Acts chapter 16, verse 5, that the churches are growing and being strengthened in their faith.
अनि त्यसपछि चाहिँ हामीले यहाँ 16 अध्यायको 5 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँका मण्डलीहरू चाहिँ एकदमै परिपक्व हुँदै थिए, दरिला हुँदै थिए र सङ्ख्यामा उनीहरू बढ्दै थिए।
So now Paul and Silas and Timothy are heading through Asia Minor, going back to the churches to establish them.
अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ पावल, सिलास र तिमोथी चाहिँ एसियाबाट चाहिँ अझै अगाडि बढ्दै गइरहेका थिए, एसियामा गइरहेका थिए मण्डलीहरू निर्माण गर्नको लागि।
And as they're endeavoring to go further into Asia Minor, the Holy Spirit forbids them to go that way.
अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ पवित्र आत्मा भरिएर चाहिँ अब एसिया माइनरमा उनीहरू गइरहेका थिए, तर पवित्र आत्मा आएर उनीहरूलाई रोक्नुपर्छ, उहाँले रोक्नुहुन्छ त्यहाँ।
So they assume that they should head east through to another region, and the Holy Spirit tells them not to go that way.
अनि उनीहरूले त्यहाँ के विचार गर्छन् भने उनीहरू चाहिँ पूर्वतिर जानुपर्ने, तर पवित्र आत्माले रोक्नुहुन्छ र त्यहाँ जानुहुन्न भनिकन उहाँले बताउनुहुन्छ।
See, friends, it's so important that we are led by the Holy Spirit. That's why the Holy Spirit's inside of us to lead us.
अनि त्यस कारणले प्रियहरू, हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा चाहिँ भरिनुपर्छ अनि उहाँबाट चाहिँ हामी प्रेरित हुनुपर्छ।
So remember, they came from the south. The Holy Spirit's preventing them from going north. He's preventing them from going east. So the only way they can go is west.
अनि त्यसपछि चाहिँ अब के भयो त भन्दाखेरि उनीहरू चाहिँ दक्षिणबाट आए, अनि त्यसपछि उनीलाई उत्तर जानबाट रोक्नुभयो, अनि त्यसपछि चाहिँ पूर्वतिर जान उहाँले रोक्नुभयो। अब तिनीहरू अब अर्को दिशामा जानुपर्ने भयो उनीहरू।
So they go to a city on the coast of Turkey called Troas.
अब तिनीहरू चाहिँ त्यहाँ अर्को टर्कीको अर्को सहरमा उनीहरू जानु पर्यो, जुन त्रोआस भन्ने नाम छ।
And there Paul has a vision of a man from Greece or Macedonia and says, "Come and help us."
अनि त्यसपछि चाहिँ उनले चाहिँ त्यहाँ एउटा सपना देखे, जुन चाहिँ माकेडोनियाबाट चाहिँ उनलाई सहयोग गर्नको लागि एउटा व्यक्ति आएका थिए।
So they gather together and they conclude together that God is calling them to go into Europe to Greece.
अनि त्यसपछि चाहिँ त्यहाँ उनीहरू भेटघाट भए, उनीहरू सँगै कुराकानी गरे र उनीहरू सबैजना चाहिँ एउटा कुरामा के निश्चित भयो भने अब उनीहरूलाई चाहिँ परमेश्वरले युरोपमा सुसमाचार प्रचार गर्नको लागि लैजाँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ निर्णय गरे।
See, many times as leaders of the church or pastors, God will give us a vision of what to do and where to go.
अनि हामी चाहिँ मण्डलीका अगुवाहरू भएको कारणले चाहिँ हामीले चाहिँ एउटा दर्शन दिनुपर्छ, हामी कता जाने, के गर्ने भनेर।
But then we have to prayerfully figure out how to do that or what he's saying.
अनि तर हामीले त्यो हुँदाहुँदै पनि अब यसलाई कसरी गर्ने भनिकन हामीले प्रार्थना गर्नुपर्छ।
And we need to bring the other leaders in our church with us to pray for us and so that we can understand the will of God, the mind of God.
अनि हाम्रो मण्डलीमा भएका अरू अगुवाहरूलाई पनि हामीले बोलाउनु पर्छ हामीसँग सँगै प्रार्थना गर्नको लागि, कि परमेश्वरको इच्छा के छ त्यो कुरा हामी बुझ्न सकौँ भनिकन प्रार्थना गर्न अरू अगुवालाई पनि हामीले बोलाउनु पर्छ।
So as the pastor of my church, God gave me a vision of how we can reach our region for Christ.
अनि त्यसपछि चाहिँ परमेश्वरले हामीलाई एउटा दर्शन दिनुभएको छ। अब त्यो दर्शन प्राप्त गर्नको लागि हामी कसरी अगाडि बढ्ने भनेर हामीले प्रार्थना गर्नुपर्छ।
It wasn't a visual thing, it was in my heart through prayer and fasting that I knew what God was saying.
अनि त्यो चाहिँ देखाइमा कतिपटक चाहिँ नदेखिन सक्छ, तर हाम्रो हृदयमा त्यो देखिन्छ कि परमेश्वरले कस्तो प्रकारले हाम्रो प्रयोग गर्दै हुनुहुन्छ भनिकन।
So then I brought that vision to the church leaders and then said, "Okay, now we have to prayerfully find the strategy or the way that God wants us to fulfill that vision."
अनि त्यो भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि अनि म चाहिँ अब मण्डलीमा आउँछु र हाम्रो जति अरू अगुवाहरू हुनुहुन्छ उनीहरूको बिचमा अब त्यो दर्शनलाई कसरी पुरा गर्ने अनि के के हामीले योजनाहरू बनाउने भन्ने विषयमा हामी त्यहाँ कुरा गर्छौँ।
So we also see here that Luke now joins the team because he starts using the pronoun "we" when they're in Troas.
Sorry.
Luke now joins the missions team because he uses the pronoun "we" when they're in Troas.
Okay, अनि त्यो त्रोआसमा भइसकेपछि अब चाहिँ लुका त्यहाँ आउँछन् र लुकाले उनीहरूको त्यो यात्रालाई उनले चाहिँ के अरे प्रयोग गर्छन्। अहिलेसम्म उनले चाहिँ हामी भनेर चाहिँ त्यहाँ एउटा के अरे नाउनलाई चाहिँ प्रोनाउनलाई उच्चारण गरिरहेका थिए।
This is the first time that Luke is part of the missions team.
अब चाहिँ त्यहाँ अब पहिलोचोटि चाहिँ लुका चाहिँ अब यो प्रचार यात्रामा सहभागी भएका छन्, देखिएका छन्।
You'll see as you read the book of Acts, there's four times that Luke is with the team.
अनि हामीले चाहिँ यो प्रेरितको पुस्तकलाई हामीले पढ्दै गर्दाखेरि चार पटक चाहिँ त्यहाँ लुका चाहिँ देखिएका छन्। अघिसम्म उनले उनी, उनी अथवा उनी भनेर चाहिँ सम्बोधन गरिरहेका थिए। उनी भनेको को हुन् त? अब लुका हुन्।
So, for much of Paul's mission and journey, Luke is an eyewitness to what's happening.
अनि अब चाहिँ लुकाको धेरै धेरै त्यो सेवकाईको यात्रामा चाहिँ लुका चाहिँ एक प्रकारले उनको गवाही थिए।
Okay, so now we go to Acts 16, verse 11. We see that Paul and his team goes to a city called Philippi, which is in Greece.
अनि त्यसपछि चाहिँ अब 16 अध्यायको 11 पदमा हामीले त्यहाँ देख्यौँ भने उनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि त्यहाँ लुस्त्राबाट, त्रोआसबाट उनीहरू चाहिँ ग्रिस भन्ने ठाउँमा चाहिँ त्यहाँ जान्छन् उनीहरू।
They meet a lady named Lydia, and she gets saved, and they establish a church in her house.
अनि त्यसपछि तिनीहरूले त्यहाँ चाहिँ एकजना स्त्रीलाई, लिडिया नाम भएको स्त्रीलाई भेट्छन्, जसको जीवन बाँच्दछ र मण्डली स्थापना हुन्छ।
But again, Satan is trying to destroy the work, and he brings this young girl who has a spirit of divination in the middle of the work.
अनि त्यसपछि फेरि शैतानले चाहिँ यहाँनिर चाहिँ एउटा समस्या ल्याउन चाहन्थ्यो र उनले एकजना त्यहाँनिर एउटा केटीलाई लिएर आउँछन्, जसमा चाहिँ एउटा मतभेद ल्याउने आत्मा थियो।
And for several days, this spirit keeps saying about the team that these are servants of the Most High God.
अनि sorry, can you repeat that again, please?
It said for several days, this young girl was saying, "These are servants of the Most High God."
अनि त्यहाँ धेरै दिनदेखि चाहिँ त्यो केटीमा भएको आत्माले चाहिँ के भन्दै थियो भने यिनै परमेश्वरका मानिसहरू छन्, जसले चाहिँ उहाँको कामलाई लिएर आउँछन् भनेर भनिरहेका थिइन्।
However, Paul knew by the Spirit that it was not from God, it was demonic.
अनि तर पावललाई चाहिँ के कुरा थाहा थियो भने यो कुरा चाहिँ वास्तवमा परमेश्वरबाट होइन तर शैतानिक आत्माबाट हो भन्ने कुरा थाहा थियो।
And I believe that Paul waits until he gets the gift of discerning of spirits so he knows how to cast out this devil.
अनि म के विश्वास गर्छु भने पावल चाहिँ त्यो आत्मा छुट्याउने जुन समयको लागि उनले पर्खिरहेका थिए।
And he casts this devil out of this young girl, and she is transformed and changed.
अनि त्यसपछि चाहिँ उनले के गरे त भन्दाखेरि त्यो केटीबाट चाहिँ त्यो आत्मालाई उनले भगाए अनि निकाले। अनि त्यसपछि त्यो केटीको जीवन पूर्ण रूपमा परिवर्तन भयो।
Because she was a slave girl, and her owner saw that their money was dried up because she couldn't give divination, they got very enraged and angry.
अनि त्यसपछि चाहिँ अब के हो त भन्दाखेरि उनी चाहिँ एउटा चाहिँ के अरे व्यापारीको काम गर्ने मान्छे थिइन्। अब उनी के गरिन् त भन्दाखेरि उनी चाहिँ अब एउटा नोकर्नी भएको कारणले अब उनले चाहिँ उनको बिजनेस अथवा काममा सहायता गर्ने थिएनन् भन्ने कुरा उनलाई थाहा भयो।
And so Paul and Silas get thrown in the middle of a dungeon.
अनि त्यसपछि चाहिँ अब के हो त भन्दाखेरि पावल र सिलासलाई अब जेलखानामा अथवा त्यो तिनीहरूको बिचमा जेलखानामा फालियो।
And they're chained up, and it's very dark and dreary, and they do something that is simply amazing.
अनि त्यसपछि चाहिँ उनले के भयो त भन्दाखेरि उनलाई पुरै सिक्रीहरूले अनि ती चेनहरूले बाँधियो अनि एकदमै काल कोठरीमा उनीहरूलाई राखियो त्यहाँ।
And instead of complaining, they start praising and worshiping God.
अनि यो गरेको बापतमा उनीहरूले चाहिँ एकदमै परमेश्वरलाई चाहिँ आरोप लगाउनु भन्दा पनि उनीहरूले के गरे त कराउँदै परमेश्वरको आराधना गर्न थाले।
See, friends, praise is our pathway to deliverance and freedom.
Sorry?
Praise is our pathway to freedom and deliverance.
अनि प्रशंसा गर्नु भनेको चाहिँ हामीलाई स्वतन्त्र गर्ने एउटा मार्ग हो।
That's why the Bible says, "In everything, give thanks." And as they begin to give thanks, God shows up.
त्यस कारणले बाइबलले भन्दछ, हरेक कुराको लागि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनुपर्छ।
Now, the Bible says that the heaven is God's throne and the earth is his footstool.
अनि परमेश्वरको वचनले हामीलाई बताउँदछ कि स्वर्ग चाहिँ उहाँको सिंहासन हो र पृथ्वी उहाँको पाउदान हो।
And I believe what happened as God was hearing the praise and worship, his foot began to tap.
अनि त्यसपछि चाहिँ मलाई के विश्वास गर्छु भने जब परमेश्वरले त्यो प्रशंसा र सबै कुरा भएको उनले परमेश्वर जब सुन्नुभयो, त्यसपछि उहाँको पाउ चाहिँ अब धरतीमा चाहिँ के गर्न थाल्यो त? उहाँले खुट्टाले त्यो बजाउन थाल्नुभयो, ताल मिलाउन थाल्नुभयो।
And as his foot was tapping, an earthquake happened and the jail was busted open and their chains were loosed.
अनि त्यसपछि के भयो त भन्दाखेरि जब उहाँले चाहिँ खुट्टाको ताल मिलाउँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ पृथ्वीमा के भयो त? भुइँचालो गयो र ती सबै साङ्लाहरू भत्किए।
And then all of a sudden the jailer gets saved. And the Bible says if he believed, his whole household would be saved.
अनि त्यसपछि के हुन्छ त भन्दाखेरि एकैछिनमा चाहिँ त्यहाँको झ्यालखानाको हाकिम चाहिँ एकदमै डराउँछ। अनि त्यसपछि फेरि उसले के गर्छ त भन्दाखेरि ऊ चाहिँ उसको जीवन बाँच्छ र उसको पुरै घर परिवारले चाहिँ येशूलाई विश्वास गर्छन्।
And the Bible says in verse number 34 of Acts 16:34 that his whole house believes, his whole family gets saved.
अनि त्यसपछि बाइबलले चाहिँ 34 पदमा, 16को 34 पदमा भन्दछ, उनको पुरै घरानाले चाहिँ उहाँमा विश्वास गरे र उनीहरूको जीवन बाँच्यो।
See, friends, you have the right to believe God for the salvation of your entire family.
अनि प्रियहरू, तपाईँहरूसँग त्यो अधिकार छ, तपाईँहरूद्वारा चाहिँ तपाईँका सम्पूर्ण घर परिवार चाहिँ बाँच्ने छन्।
Our time is up. We're going to have to end here.
अनि हाम्रो समय अब सिद्धिसकेको छ, अब हामीले यति नै बन्द गर्नुपर्ने हुन्छ यहाँ।
As you can see, I didn't finish the all of our lesson.
अनि जुन प्रकारले हामीले सबै सिद्ध्याउनु पर्ने हो, आज हामीले सिद्ध्याउन सकेनौँ।
I encourage you, read the book of Acts. There's such a great wealth of revelation about how we can serve God.
अनि म तपाईँलाई उत्साहित गर्न चाहन्छु, यो प्रेरितका सबै पुस्तक तपाईँले राम्रोसँग पढ्नुहोस्। हामीले कसरी परमेश्वरको सेवा गर्ने भन्ने कुराको प्रकाश हामीले यो किताबबाट पाउँदछौँ।
As you see how God used Paul and his team, you can get wonderful truth about how God wants to use you and I.
अनि हामीले यहाँ देख्दछौँ पावल र उनका साथीहरूलाई कसरी परमेश्वरले यो सत्य कुरा देखाउँदछ अनि कसरी उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू यहाँबाट हामीले देख्दछौँ।
Let us pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Father, in the name of Jesus, we thank you for your word.
पिता प्रभु, हामी तपाईँलाई येशू ख्रिस्टको नाउँमा धन्यवाद दिन्छौँ यो वचनहरूको लागि।
We thank you, Lord God, that you give us wisdom and revelation on how we can serve you as men and women of God.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई दर्शन दिनुहुन्छ तपाईँका मानिसहरूको बिचमा हामीले कसरी सेवा गर्ने भन्ने बारेमा।
Help us grow in the grace and knowledge of the Lord Jesus Christ so that we could be effective ministers of the gospel.
प्रभु, तपाईँले येशू ख्रिस्टमा अनि हामीलाई अनुग्रहमा र विश्वासमा बढाउनु भएको होस् अनि हामीले राम्रो प्रकारले हाम्रो सेवाको कामहरू गर्न सकौँ।
Open up the eyes of our hearts so we can see wonderful things out of your word.
प्रभु, तपाईँले हाम्रो हृदयका आँखाहरू खोलिदिनु भएको होस् ताकि हामी तपाईँको त्यो अचम्मका कामहरू देख्न सकौँ।
Train us and instruct us so that we can feel the call of God on our lives.
प्रभु, तपाईँले हामीलाई तालिम दिनुभएको होस् र मार्ग निर्देशन दिनुभएको होस् ताकि हामी तपाईँले चलाउनु भएको बाटोमा हिँड्न सकौँ।
We ask this in the name of Jesus.
अनि यो प्रार्थना हामी येशू ख्रिस्टको नाममा माग्दछौँ।
Amen.
Amen, amen, amen.
God bless you, my friends.
अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् मेरा साथीभाइहरू।
Look forward to seeing you again next week.
अनि तपाईँलाई अर्को हप्ता फेरि भेट्ने आशा गर्दछु। Thank you so much, sir.
Amen.
You were supposed to send me the notes, but don't know.
Oh, I forgot. I'm sorry. I'll have to try. I'll have to put the file in. I'll do it in a moment. It'll be the rest of this teaching. I don't have the other lessons, but it'll be next week's, but it'll be up to this week.
Right. That would be helpful for me.
All right. Okay.
You have the number, right?
You know what? Can you please give it to me again? Because I may have misplaced it. Go ahead. Please give it to me again.
Okay, can I write on chat box?
Yes. Yes, please do.
Okay, just a minute.
Are you putting it in?
Yeah, I'm just a minute, sir.
Yeah, sure. And put your country code again, please. I realize now I didn't do it. I apologize.
Okay, just a minute. I'm getting my country code number, Nepal country code +977. Yeah, +977. Nine, yeah, this is my number, sir.
That's the number? Okay.
You can copy from.
Yeah, I'm doing it.
Okay. This is my WhatsApp number.
Okay, 977-984-316-2056. Okay.
Yes.
I got it. All right, I will. I just got to take care of something and I'll try to do it right away.
Okay.
Okay? God bless you, my friend.
Thank you, sir.
Thank you so much.
Bye. Yeah.